धन्यवाद दिन्छु। अनि विशेष गरेर आज यो बहराइनको ठाउँमा यसरी हामी नेपाली धेरैजनाको माझमा यसरी सुसमाचारको घोषणा गर्न पाउँदा मलाई पनि धेरै खुसी लागेको छ। आदरणीय सम्पूर्णमा ख्रिस्टीय न्यानो अभिवादन, साथै जय मसीह र नमस्कार।
जय मसीह।
हामी यहाँ जय मसीह पनि छौँ र नमस्कार पनि छौँ, होइन? हामी दुवै खालको मान्छे छौँ। त्यसले गर्दाखेरि आजको विशेष वचनमा जानुभन्दा अगाडि अब बाइबल के हो भन्ने कुरा अनि पवित्र आत्मा के हो भन्ने कुरालाई अलिकति बुझाउनुको लागि चाहिँ म चाहिँ 20 वर्षभन्दा बढी भयो विश्वास गरेको। अनि म कुनै एक समयमा धामी पनि थिएँ, कुनै एक समयमा म तन्त्र मन्त्र पनि गर्थेँ। मन्त्र महासागर भन्छ अहिले, पुरानो समयमा चाहिँ इन्द्रजाल भन्थ्यो त्यसलाई, त्यो पनि पढेको मान्छे। अनि त्यस कारणले गर्दाखेरि एकदम सर्टकटमा म थोरै पुरानो संसारतिर छिर्दै सम्पूर्णलाई म बुझाउने कोसिस गर्दैछु। अब पुरानो संसार भन्नाले हामी सबैको घरमा हामी चाहिँ पहिला के थियौँ भन्दाखेरि पितृ देउता, कुल देउता भनेर मान्थ्यौँ। प्रत्येकको घरमा देउताको थान छ। राई लिम्बूकोमा इमासाङमा भन्छ, राईकोमा देवा भन्छ, अनि दालहरू धजे दालकोमा काँचो वायु भन्छ, छेत्री बाहुनकोमा कुल भन्छ। आफ्नो आफ्नो भनौँ सिस्टम अनुसार हामीले देउताको थान घरमा राख्छौँ। अनि त्यति बेला चाहिँ त्यो देउताको थान राख्दै गर्दा चाहिँ हामीले पितृलाई पूजा गरेर, पितृलाई विश्वास गरेर हामी मुक्ति पाउँछ भन्ने हिसाबमा चाहिँ दौडेका थियौँ। कुनै एक समयमा त्यसरी दौडेका थियौँ। अनि दौडिँदै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ मैले अध्ययन गर्दाखेरि पृथ्वीको मानिसहरूलाई चाहिँ दुईटा कुराले चलाएको हुन्छ, एउटा असलको शक्ति, एउटा खराबको शक्ति। जब पनि हामी नालायक अनि अपराधिक क्रियाकलाप अनि विसङ्गतिको काम गर्दै गर्छौँ, त्यति बेला चाहिँ हाम्रो एउटा मनले चाहिँ यो काम ठिक होइन है भन्दै गरेको। जहिले पनि हामी नालायक काम जब गर्छौँ, गर्दै गर्दै यो तैँले ठिक गर्दै छैनस् है भनेर एउटा मनले भन्दै गरेको हुन्छ। त्यो चाहिँ पवित्र आत्माबाट आउँछ। तर हामी त्यो कुरालाई भन्दा भन्दै पनि हामी अर्को मनले भनेको कुरातिर जान्छौँ र हामी गलत अनि खराब सङ्गतितिर हामी डोरिन पुग्छौँ। अनि अब कतिजनाले दिवाली देख्नुभएको छ होला, होइन? दिवाली बोका काटेर यस्तो बारेर गर्छ नि, दिवाली कतिजनाले देख्नुभएको छ। अनि हामीले त्यो जुन देउताको थान राखेको थियौँ त्यहाँ एउटा प्रेत आत्मा बसेको छ। अनि हामी त्यतिखेर के गर्थ्यौँ भन्दाखेरि हामी चाहिँ शुभ हुन्छ राम्रो हुन्छ भनेर मान्दै आएको, तर अन्तिममा के हुन्थ्यो भन्दाखेरि जब त्यो गडबड हुन्छ, त्यो हामीले राखेको थान हुन्छ नि, जब त्यो गडबड हुन्छ, त्यो गडबड भएपछि चाहिँ त्यो घरको सदस्यको कुनै एकजनाको आङबाट चाहिँ माध्यमबाट चाहिँ त्यो प्रेत आत्मा बोल्छ। याद गर्नुभएको छ कि छैन? बोल्छ। त्यो बोल्दाखेरि चाहिँ के गर्छ उसले भन्दाखेरि म चाहिँ यस्तो त्यस्तो भनेर म नामरुङ सिकारी, तोक्सुङ सिकारी, के जाति, म चाहिँ यसरी मरेँ, यसरी झन्डी मरेँ, बगी मरेँ, म चाहिँ कहिले लाटकोसेराको सवार, कहिले गरुडको सवार, म भन्दै यसरी रुँदै कराउँदै आफ्नो कथा व्यथा त्यो प्रेत आत्मा थानमा भएकोले चाहिँ काया कैरन चाहिँ बग्छ। अनि बग्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ लौ परमेश्वर भन्दै हामी चाहिँ भनिरहेको हुन्छ। लौ परमेश्वर भन्दै गर्दा चाहिँ के हुन्छ भन्दाखेरि त्यो कुन पुस्तामा हजुरबाउ हो कि कुन हो, त्यो पीडित भएर गाडीले किचेर हो या झुन्डेर या कसैले कुटेर मारेको थियो, त्यो आत्मा बोलिरहेको छ। 2-3 पुस्ता पछाडि आएर त्यो कसैको माध्यमबाट त्यो आत्मा बोलिरहेको छ, त्यसलाई हामीले विश्वास गरिरहेको छौँ, लौ परमेश्वर भन्छ। अनि मलाई उदौलीमा कालो बोको रातो भाले दिनुहोस् भने म अझै उपद्रव गर्नेछु, त्यो पनि मैले गरेको, त्यो खराब काम पनि मैले गरेको भनेर त्यो आत्माले बक्न थाल्छ। अनि त्यति बेला हामीले चाहिँ लौ परमेश्वर, दुधको दुध पानीको पानी, हामी बोका पनि दिनेछौँ, हामी कुखुरा पनि दिनेछौँ भन्दै लौ परमेश्वर गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो अदृश्य शक्ति जो हामीले देखेकै थिएन, अब त्यो कुरा त्यो मानिसको आङबाट बोल्दै गरेको कुरालाई हामीले जसरी विश्वास गऱ्यौँ होइन, गरेका थियौँ, त्यसरी नै यो बाइबलको कुराहरू चाहिँ पवित्र आत्माद्वारा कुनै मानिसको माध्यमबाट यो कुरा लेख तिमीले भन्दै एक एक अक्षर पवित्र आत्माद्वारा लेखिएको पुस्तक हो सर्वप्रथम।
बाइबल के हो भन्ने विषयलाई मैले बुझाउनलाई यो पुरानो संसारमा छिरेँ। अनि त्यसरी छापिएको यो बाइबल हो, एक एक अक्षर गरेर। पछि मानिसहरूले आफ्नो मनगणन्ते कथा थप्छ भनेर प्रत्येक वाक्यमा चाहिँ नम्बर लगाइएको छ। 100 वर्ष अगाडिको बाइबलमा पनि त्यही कुरा पाइन्छ, अहिलेको बाइबलमा पनि त्यही कुरा पाइन्छ, कुनै थपघट छैन। अनि हामीलाई त्यो दिवालीको दिन चाहिँ सबै घर घरको देवदेवता लगेर त्यहाँ राखेको हुन्छ। अनि त्यो बिचमा चाहिँ एउटा बेरा बारेको हुन्छ, त्यहाँनिर चाहिँ पण्डित बस्नुहुन्छ। अनि पण्डितले चाहिँ चण्डीको पाठ गर्नुहुन्छ र चाहिँ प्रेत आत्माको शक्तिहरू चाहिँ त्यहाँनिर जुन खेला हुन्छ त्यो खेला चाहिँ सम्पन्न होस् भनेर चाहिँ चण्डीको स्तोत्र पढेर चाहिँ त्यहाँ आहुति गर्नुहुन्छ। अनि त्यो कार्य सम्पन्न हुन्छ। अब कार्य सम्पन्न हुँदै गर्दाखेरि हामीले चाहिँ के गर्यौँ भन्दा हाम्रो बाबुबाजेको आत्मा त्यहाँ बोलिरहेछ, मुक्ति पाएको छैन। अनि हामी मरेपछि चाहिँ हाम्रो आत्मा चाहिँ के होला भन्ने चाहिँ हामीले सोचेनौँ। त्यसैको पछाडि हामी चाहिँ दौड्यौँ, दौडेको रहेछौँ अहिले बुझ्दाखेरि। पछि तपाईँहरूले अध्ययन गर्दै जानुभयो भने स्पष्ट छर्लङ्गै बुझिन्छ, छर्लङ्गै बुझिन्छ। अहिले कति बुझ्नुहुन्छ होइन। अनि त्यसरी चाहिँ हामीले मुक्ति पाउँदा रहेनछौँ। अनि धर्मशास्त्रमा हेर्ने हो भने के भनेको छ भन्दाखेरि आठ बाहुहरूमा जाउन् प्रभुजीको चक्र आदि आठ शास्त्र छन्, गर्दा कहीँ सवारी जो गडुरको पीठमा गई चढ्दछन्। प्रभुजीको त के छ अरे भन्दाखेरि आठवटा हातमा आठवटा हतियार छ अरे क्या। अब त्यो आफै हतियार बोकेर हिँडिरहेछ भने त्यसको पछाडि दौडिने हालत के होला त? जहाँ हतियार हुन्छ, जहाँ हाई हतियार हुन्छ त्यहाँ त द्वन्द्व हुन्छ नि त। हामीले जे कुरालाई मानेका छौँ अब उनीहरू त्यसरी हिँडेको रहेछ बुझ्दाखेरि। त्यस्तो त्यस्तो कुराहरू। अनि शान्ति नपाएपछि चाहिँ अनि म चाहिँ पछि गएर यतापट्टि विश्वासी भएर आएको हो र बाइबल चाहिँ त्यसरी छापिएको कुरा हो। अनि बाइबलको एउटा खण्डलाई हामी हेर्नेछौँ, पहिलो यूहन्ना 4:1
यसरी लेखिएको छ, आत्माहरूको जाँच। प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्।
जाँच गर। 1 यूहन्ना 4:1 चाहिँ यसरी लेखिएको छ, जो कोही आत्मालाई विश्वास नगर, परमेश्वरबाट आएको हो कि होइन भनेर जाँच गर। त्यो जाँच गर्ने केपासिटी चाहिँ परमेश्वरले दिनुहुन्छ। संसारमा पृथ्वीमा चाहिँ धेरैवटा आत्मा आएको रहेछन् मुक्ति दिन्छु भनेर, तिमीहरूलाई म उद्धार दिन्छु, मेरो पछाडि दौड भनेर आत्माहरू चाहिँ धेरै रहेछ संसारमा। तर तिनीहरूमध्ये कसले चाहिँ हामीलाई मुक्ति दिन्छ भनेर छान्ने र जाँच्ने काम चाहिँ हामी तपाईँ हाम्रो हो भनेर चाहिँ बाइबलले यो सिद्धान्त हामीलाई सिकाएको छ। आत्मा धेरै छन्, कुन चाहिँ आत्माले चाहिँ हामीलाई शान्ति दिन्छ भन्ने कुरा चाहिँ हामीले छान्नु पर्यो। जो कोही आत्माले शान्ति दिँदैन र आत्मालाई जाँच गर भनेको चाहिँ धर्मशास्त्र अध्ययन गर। म भन्छु तपाईँहरू जेमा आस्था गर्नुहुन्छ त्यसलाई पनि हेर्नु, तपाईँहरूले कहाँ के छ भन्ने कुरो अन्तिममा निष्कर्षमा पुगिन्छ, अन्तिममा निष्कर्षमा पुगिन्छ। मरेपछि मान्छे के हुन्छ, आत्मा कहाँ जान्छ भन्ने कुरालाई चाहिँ अध्ययन गर्नुभयो भने थाहा पाइन्छ। अहिलेको समयमा NDE, near death experience in Hindi in Nepali भनेर सर्च गर्यो भने त्यहाँनिर एउटा आत्माको विषयमा आउँछ। संसारमा चाहिँ अहिले दिनमा 6 जना 7 जना मान्छे चाहिँ मर्छन्, मरेर चाहिँ त्यो 5-10 मिनटपछि बौरिन्छन् क्या हस्पिटलमा। अनि त्यो बौरिँदै गर्दाखेरि त्यो 15 मिनट मर्दाखेरि उसको आत्मा कहाँ गयो भन्ने कुरालाई सङ्कलन गरेर भिडियो हालेको हुन्छ। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि मानिससँग आत्मा छ, त्यो आत्मा चाहिँ ठाउँ चाहिन्छ भन्ने कुरालाई चाहिँ पुष्टि गर्छ, तर कुन ठाउँ चाहिँ असल हो भन्ने निष्कर्षमा चाहिँ लाँदैन। त्यसमा जानको लागि चाहिँ बाइबलभित्रै छिर्नुपर्छ। त्यो चाहिँ एउटा आत्मा छ कि छैन भन्ने कुराको जानकारी हो। अनि मैले अघि भन्दै थिएँ, जसरी बाइबल त्यसरी छापियो, जसरी हामीले अघिको पुरानो संसारमा लौ परमेश्वर भन्दै विश्वास गरेका थियौँ, कहाँबाट आवाज आयो आयो थाहा छैन, एउटा मानिसको माध्यमबाट बोलेको छ, त्यसलाई विश्वास गरेका थियौँ भने अब यतापट्टि पवित्र आत्मा पनि यो बाइबलको कुरा पनि येशू ख्रीष्टको माध्यम भएर र त्योभन्दा अगाडि विभिन्न वक्ताको माध्यम भएर त्यो आवाज चाहिँ हामीकहाँ आयो र त्यो आवाजलाई सिरोपर गरेर हामी हिँडेका छौँ, जसले चाहिँ शान्ति दिन्छ अनि मुक्ति दिन्छ। हामीलाई संसारमा हुन्जेल पनि शान्ति चाहिएको छ र मरेपछि पनि हामीलाई शान्ति र मुक्ति चाहिएको छ, जुन कुरा चाहिँ संसारको संसारिकतामा चाहिँ छैन, मात्रै येशू ख्रीष्टमा मात्रै छ। अनि अर्को कुरा म के भन्छु भने हामी मानिस जाति चाहिँ पापी हौँ, पापी हौँ भन्न कसैले रुचाउँदैन। के भन्छ भन्दाखेरि मैले पापै गरेको छैन, मैले कसैको चोरेको छैन, मैले कसैले ढाँटेको छैन, म आफ्नो खाएर छु, म कसरी पापी भएँ भन्छ मानिसले। तर हामी पापी हौँ भन्ने कुरा चाहिँ दुईजना नानीहरूलाई, बच्चाहरूलाई, एउटा ठुलो सन्तोला एउटालाई, अर्कोलाई सानो सन्तोला दियो भने तिनीहरू मलाई ठुलो, उसलाई चाहिँ ठुलो भयो, मलाई चाहिँ सानो भयो भनेर झगडा गर्छ नानीहरू। अनि झगडा गर्न, ईर्ष्या गर्न, डाह गर्न उसको मम्मी पापाले सिकाएको हो र? होइन नि, उसको मम्मी पापाले सिकाएको होइन। त्यसको मतलब हामी गर्भैदेखि हामी पापी छौँ। अनि पापीलाई चाहिँ बचाउन एकमात्र येशू ख्रीष्टले मात्रै बचाउन सक्नुहुन्छ। अहिलेसम्म कुनै पनि धर्मशास्त्रमा पापीलाई बचाउन आएको, म पापीलाई बचाउँछु भनेर लेखेको छैन। कृष्ण भगवानले संसारको पापीलाई चाहिँ म फोडा लिएर आएर नष्ट गर्छु भनेको छ। अब हामी त पापी हो, अब हामी कहाँ जाने बाँच्न? मानिस पापी हो, एकजना पनि धर्मी छैन भनेर बाइबलले भन्छ। अनि हामी पापी भएपछि हामीलाई चाहिँ के चाहियो? पृथ्वीमा शान्ति पनि चाहियो, मरेपछि हामीलाई मुक्ति पनि चाहियो। यो दुईटा कुरा चाहिँ हामीलाई चाहिएको कारणले हामी येशू ख्रीष्टलाई विश्वास गर्दछौँ। अनि अघि मैले आत्माको कुरो गरेको थिएँ नि, परमेश्वरबाट आउने आत्मा एउटा, अर्को चाहिँ खराबको शक्ति र असलको शक्ति भन्छ। अब यता धार्मिकताको शब्द बोल्यो भने समस्या हुन्छ, तर दुईटा पाटो मात्रै हो, एउटा असलको शक्ति, एउटा खराबको शक्ति। अनि हामीभित्र भएको आत्मा चाहिँ परमेश्वरले दिनुभएको। उत्पत्ति 2:7 पढिदिनु हुन म अनुरोध गर्दछु। उत्पत्ति 2:7।
तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नामका जीवनको सास नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए।
परमेश्वरले मानिसको सृष्टि गर्दा चाहिँ धरतीको माटोबाट मानिस बनाउनु भयो। अनि मानिस त्यो बोल्दैन थियो। अनि परमेश्वरले चाहिँ आफै आफ्नो सास फुकिदिएर आफ्नो आत्मा हालिदिएपछि त्यो मानिस जीवित भयो। त्यसैले मैले अघि भन्दै थिएँ, खराब काम गर्दै गर्दा एउटा मनले चाहिँ यो ठिक गरिनस् है भन्छ, त्यो चाहिँ त्यो फुकेको चाहिँ त्यो हो। हामी परमेश्वरकै सृष्टि हो। जुनसुकै कुरामा आस्था गरे पनि हामी सृष्टि चाहिँ परमेश्वरकै हो, तर हामीले बाटो बिराएको नचिनेको चाहिँ हो। अनि त्यो आत्मा जब परमेश्वरले फुकिदिनु भयो, त्यो आत्मा चाहिँ हामीसँग छ। अनि हामीसँग भएको कारणले हामी खराब काम गर्दै गर्दा हामीलाई एउटा आत्माले चाहिँ यो ठिक छैन है, यो ठिक गरिनस् है, पक्राउ खालास् है, विचार गर भन्ने गरेको हुन्छ। त्यतिखेर हामी चाहिँ डराउँदै गरेको हुन्छ। त्यो कुराले शान्ति दिँदैन। जहाँ विश्वास छैन त्यहाँनिर बलात्कार, चोरी सबै कुरा हुन्छ। किन भन्दाखेरि संसार यही हो, मरेपछि त केही छैन। अब एकछिन मजा लिन पाइन्छ भने मसँग नेता पनि छ, पैसा पनि छ, सबै मिलाउन सकिन्छ भने मजा किन नलिने भन्छ, बलात्कार गरिदिन्छ। डक्टरले किडनी चोरिदिन्छ। किन यो संसार यही। तर संसार यो मात्रै होइन। अघि मैले भनेको थिएँ, एनडिई सर्च गर्नुभयो भने थाहा पाउनुहुन्छ, खोज्यो भने भेटाइन्छ। अनि हामीसँग भएको आत्मा चाहिँ परमेश्वरले दिनुभएको आत्मा भएको कारणले त्यो आत्माको पछाडि र आत्माबाट आएको आवाजको पछाडि दौडिनु अनि शान्ति पाइन्छ भनेर बाइबलले हामीलाई शिक्षा दिएको छ। अब यहाँभित्र धेरै कुरा छ। पृथ्वीमाथि अधिकार गर्नेछौ, तिमीहरू धनी हुनेछौ, तिमीहरूले शिर झुकाउनु पर्ने छैन, हरेक कुरा यहाँ लेखिएको छ। अहिले विश्वमा अमेरिकाले राज गरिरहेछ, आफ्नो पावर जमाएको छ होइन, पैसा उसको भन्दा ठुलो अरू देशको छ, तर डलर हिसाब गर्दाखेरि अमेरिकी डलर हिसाब गरिन्छ। विश्वभित्र उसले चाहिँ कमान गर्दैछ। बिस्तारै बिस्तारै बाइबलको कुरा पुरा भइरहेछ। किन त्यो भइरहेछ? उनीहरूमा किन त्यस्तो शक्ति छ? इजरायलीहरूले एक ठाउँमा बसेर 8-10 वटा देशसँग युद्ध गर्छ।
अब त्यो शक्ति किन छ उनीहरूसँग? किन भन्दा उनीहरू परमेश्वरको बाटोमा हिँडेका छन्। अब त्यो परमेश्वरको आवाजले चाहिँ हामीलाई के भन्छ? अघि मैले भने आवाज हुन्छ, परमेश्वरको वचन हुन्छ, आत्मा हुन्छ। आत्मा भएपछि त्यहाँनिर आवाज हुन्छ। आवाज भएपछि त्यो आवाजलाई प्रकटीकरण गर्नको लागि चाहिँ शरीर चाहिन्छ, देह चाहिन्छ। देहद्वारा चाहिँ त्यो वचन चाहिँ हामी कहाँमा आउँछ। अनि हामी चाहिँ क्रिस्चियनहरू चाहिँ प्राय सोझा हुन्छन्, माफ दिन्छन् भन्ने अस्ति मैले एउटा घटना भनेको थिएँ कसलाई हो, अरूमा त्यस्तो छाप परेको छ। किन भन्दाखेरि बाइबलको सिद्धान्तमा उनीहरू हिँडेको हुन्छ। अनि परमेश्वरले दिएको शिक्षा चाहिँ के हो भन्दाखेरि मानिसले मानिसलाई सहयोग चाहिँ मानिसबाटै आउने हो, त्यो चाहिँ परमेश्वरबाट मानिसमा झुकिँदै आउने हो, परमेश्वर खुदै प्रकट भएर चाहिँ हुने होइन। यो कुरा स्पष्ट बुझिराख्नुपर्छ। अनि हामीले बोल्ने कुरामा सजग अपनाउने भनेर बाइबलले सिकाउँछ। यो कुरा चाहिँ के भन्दाखेरि उहाँ अमर सर चाहिँ कति असल, कति राम्रो हुनुहुन्छ, व्यवहार कस्तो राम्रो छ, उहाँले चाहिँ हेल्प गर्नुभयो भनेर मैले बोलेँ भने त्यो मैले बोल्दै गरेको कुराले चाहिँ उहाँले आशिष पाउनुहुन्छ। परमेश्वरले आएर लु भनेर हातमा दिनुहुन्न, बोल्दै गरेको कुराले चाहिँ उहाँले आशिष पाउनुहुन्छ। त्यस कारणले चाहिँ बोली व्यवहार आफै चेन्ज भएर जान्छ आशिष पाउनलाई। अब अर्को कुरा यहाँ सुन्नुहोस्, म भनिदिन्छु। अहिलेको मानिसले के भन्छ भन्दाखेरि अहिलेको नानीहरूले पाल्दैन, अहिलेको छोराछोरीले हामीलाई हेर्दैन भनेर बोल्छ। अब त्यसको छोराले नहेर कि अर्काको छोरा आएर हेर्छ, मेरो छोरो काम लाग्दैन भन्छ। काम नलाग्नुको पछाडि कारण खोजेको छ? छैन। कति पढ्नुभयो? एसएलसी 12 पढेको भए त हुन्थ्यो। अब उसले किन छोड्यो त्यसको कारण कसरी सोध्छ? सोध्दैन। अनि कुरो के छ भन्दाखेरि परमेश्वरले दिनुभएको कुराहरूलाई चाहिँ प्रयोग गरेर हामी अगाडि बढ्यौँ भने हाम्रो व्यवहार, शान्ति, मुक्ति सबै कुरा पाइन्छ। अनि मत्ती 9 अन्तिम खण्डलाई हेरेर समाप्त गरौँ ल। टाइम मलाई छोटै भयो तर ठिकै छ, केही छैन।
मत्ती कतिको?
मत्ती 9:12-13।
मत्ती 9:12-13। यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। 13ले भन्दछ, तर गएर यसको अर्थ के हो तिमीहरू सिक, म बलिदान होइन दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। आमेन।
आमेन। यो खण्डमा लेखिएको छ येशू ख्रीष्टले बोलेको, निरोगीलाई वैद्यको आवश्यक पर्दैन। जो हेल्दी छ त्यो डक्टरमा जानुपर्ने आवश्यक छैन। यो चाहिँ उदाहरणको कुरा हो। जो हेल्दी छ त्यसलाई डक्टरको आवश्यक छैन, तर जो बिरामी छ त्यो चाहिँ डक्टरमा जान्छ। त्यसको मतलब के भन्दाखेरि हामी पृथ्वीमा भएको मान्छे चाहिँ आत्मिक रोगी हो, मानसिक रोगी हो हामी। अघि मैले भनिहालेँ, दुईटा नानीहरू झगडा गर्छन्, न बाउले सिकाएको, न आमाले सिकाएको, न हजुरबाले सिकाएको होइन। त्यो गुण हामीसँग छ नि त। हामी चाहिँ जन्मदैको आत्मिक रोगी र पापी हो। अनि त्यो पापीहरूलाई चाहिँ बचाउँछु भनेर चाहिँ येशू ख्रीष्टले मात्रै भनेको रहेछ। मत्ती 9:12-13 चाहिँ यसरी लेखिएको छ, म धर्मीलाई होइन पापीलाई बचाउन आएको। निरोगीलाई वैद्यको आवश्यक छैन, रोगीलाई मात्र, म पापीलाई बचाउन आएको। भनेपछि हाम्रो एकमात्र शरण स्थान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र येशू ख्रीष्टद्वारा मात्रै हामीले स्वर्गमा बास गर्न सक्छौँ र नेभर एन्डिङ लाइफ, अनन्त अनन्तको जीवन हामी पाउन सक्छौँ भनेर बाइबलले हामीलाई सिकाउँछ। र हामी चाहिँ के रहेछ भन्दाखेरि पापीलाई बचाउन, माफ दिने परमेश्वर अनि पापीलाई बचाउने परमेश्वर चाहिँ येशू ख्रीष्टलाई मात्रै अधिकार दिएको छ। पृथ्वीमा धेरै आत्माहरू, अघि मैले आत्माको कुरो गरेँ, धेरै आत्माहरू आएका छन् पृथ्वीमा, तर तीमध्ये तिमीले छान, जाँच गर, कसले मुक्ति दिन्छ त्यसलाई चिन अनि त्यसलाई पछ्याउ भनेर चाहिँ यो आवाज, परमेश्वरको आवाज चाहिँ सङ्कलन भएर बाइबलमा समेटिएको छ। अनि त्यो कुरालाई जसले मान्दछ, जसले सिरोपर गर्दछ, जसले त्यो बाटो हिँड्दछ, आनन्द, मुक्ति, शान्ति सबै कुरा छ। अब अवस्था आर्थिकमा तल माथि हाबी जाबी त्यो आफ्नो ठाउँमा छ, तर आत्मिक शान्ति जो किनेर किन्न सकिँदैन, त्यो कुराहरू चाहिँ यो बाइबलमा पाउँछ। र आज जति पनि खण्डहरू मैले यहाँनिर प्रचार गरेको छु यो कुरा सत्य हो। अरे बाबुबाजेले गर्थे, अरे त्यो भएर हामी पनि त्यही पछाडि दौडेको भन्ने हाम्रो हुँदैन। हो, 100% यो कुरा हुनेछ र यो कुरा सत्य हो भन्दै आजको वचनलाई यतिमै राख्दै फेरि पनि सबैलाई जय मसीह।